म पनि लामै हो, लामाले लामालाई सपोर्ट गर्नुपर्छ क्या, बुझ्नु भएन? को हो यो फेरि? ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे, सच कह रहा है दीवाना। ताजा गाईको दुध पिउने बेला भए जस्तो स्वर अलि भाँसिएको जस्तो फिल भयो अरे। स्वर त अस्तिदेखि भाँसिएको छ त, टन्सिल भएर। गाईको दुध त अब भ्याउने छैन, अब भोलितिर भिडियो हाल्नु पर्ला नि एउटा। यस्तो हो क्या, गाई जुन छ नि, हामीले कतिजना छ पनि, अस्ति नाम लिएँ नि मैले, उहाँ सबै मिलेर चाहिँ हामीले चाहिँ त्यो गौ सेवा गर्नलाई चाहिँ हामीले चाहिँ लिएर आएको हो कि गाई किनेरै लिएर आएको हो। हामीलाई के दुधको कमी छ र? छैन नि त, होइन? मतलब ओरिजिनलको त कमी छ, जे होस्। अब एउटा हिसाबले अब हामी के अब डेरी खोलेर बस्ने मान्छे हो त? होइन नि त, होइन? अब होइन, हामी त्यस्तो मान्छे होइन न डेरी खोलेर दुध बेचेर साइकलमा, अब त्यो फुर्सद पनि छैन, होइन? हामी सबै मिलेर गाईको सेवा गर्ने भनेर अब धर्म हुन्छ भनेर हामी सबैले गरेको चिज हो है। अब यसलाई कतिपयलाई हाँसो हाँसो पनि लाग्न सक्छ यो कुराहरूले, के हो के चित्त बुझेन, के हो कसो हो भन्ला, होइन? त्यो आफ्नो विश्वासको कुराहरू हो, होइन? अब त्यसमा हामीले गएनौँ। अब हामीले अब एउटाबाट सुरु गरे, हामी त्यस्तो धेरै पनि राखेका छैनौँ। अब एउटाबाट सुरु गरेर राम्रो भयो भने गर्ने हो भनेको, होइन? अब हाम्रो त्यो धारणा छ, अब लोकल गाईलाई बचाउनु पर्छ भन्ने हाम्रो एउटा सिद्धान्त छ, होइन? किनकि अब लोकल गाईले दुध नदिने भएर मान्छेले त्यसलाई बाटोमै छोडिदिन्छ, होइन? हो कि होइन? त्यो गाईको बिचल्ली भइरहेको हुन्छ नि त। त्यही भएर हामीले त्यो हिसाबले गरेर लोकल गाईलाई प्राथमिकता दिनुपर्छ, किनकि त्यो उसले गर्दाखेरि नै सबै कुरा राम्रो हुने हो एउटा हिसाबले। तपाईँहरू कतिको यो कुरालाई बुझ्नुहुन्छ बुझ्नु हुँदैन, त्यो थाहा छैन मलाई। अब तपाईँहरू हाँस्नुहोस् नहाँस्नुहोस्, त्यो त सरकारको विषय भएन त्यो, होइन? हामीले अब जसले सहयोग गर्ने गर्यो, यसमा मैले पनि गरेँ हो सहयोग। म चाहिँ के सहयोग लिएर म चाहिँ भुँडी पल्टाएर बसेको होइन, होइन? मलाई कुनै त्यस्तो सोख पनि छैन, मतलब होइन, त्यस्तो होइन। म आफैले पनि गरेको हो यसमा कन्ट्रिब्युट, सबैले गरेको हो कन्ट्रिब्युट। हामीले लिएर आएको, इन्डियाको बोर्डरतिरबाट लिएर आएको हामीले एउटा गिर गाई भन्ने लिएर आएको होइन। गाइजहरू, सिधा कुरा भन्छु होइन, भोलि भिडियो हालिदिन्छु, केही छैन। अब तपाईँहरू युट्युबमा सर्च गर्नुहोस् के के हो कसो हो होइन। नाम चाहिँ गिर गाई हो होइन, ब्रिड स्वर्ण कपिला। ठिक छ। अब भन्दा पनि हाँसो लाग्ने, सुन्नेलाई नै हाँसो लाग्छ होला। अब ठिकै छ, हामी गीत गाउँछौँ। अब म चितवन आएको कारण चाहिँ यही नै हो फेरि होइन। म्यानेजमेन्ट त गरिदिनु पऱ्यो नि त। अब सेवा गर्ने भनेर अब म्यानेजै नगरिकन त बस्नु त भएन नि त होइन, म्यानेज त गरिदिनु पऱ्यो नि त। अब आमा बाबालाई कति थाहा हुन्छ र होइन, थाहा हुँदैन नि त। अब हामी पो युट्युब स्युट्युब अनलाइन हेर्छौँ, के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, के खुवाउनु पर्ने हो, के नखुवाउनु पर्ने। अब सेवा गर्ने भनेर भोकै पेट राखेर सेवा हुन्छ त? हुँदैन नि त। भोकै पेट राखेर सेवा हुन्छ? खुसी बनाउनु पऱ्यो नि त, अनि पो सेवा अब त। परालै मात्रै खुवाएर त के को सेवा? गुजरातमा पाइन्छ, गुजरातकै हो, गुजरातबाटै मगाएको हो कि, गुजरातमा पाइन्छ। अब।
फोटोमा त सानो लागेको थियो, केटिएम छोडेको र किन छोड्नु केटिएम भनेको। गाई त सानो लागेको थियो, हात्ती जत्रो, हात्तीको बच्चा जत्रो गाई रहेछ। यस्तो हेऱ्यो अबुई भने, सुरु फोटोमा त सानै देखेको थियो होइन, हात्तीको बच्चा जत्रो रहेछ। अबुई भने एउटा गोठ त पुरै ढाक्दैछ सोल्टीले। हे भगवान्, के हो? फोटोमा त सानो पाल्नु भएको, लाग्नु भएको र पालिसक्यो नि, कहाँ पाल्नु लाग्नु भएको, पालिसक्यो नि है। यसो हेर्छु ठ्याक्कै तपाईँको कति लाग्यो भन्दाखेरि ल्याउँदा सिधै भनिदिन्छु, हाम्रो यताउति गर्दाखेरि ठ्याक्कै तपाईँको यहाँसम्म ल्याउँदाखेरि नेपाली 2 लाख सकिँदो रहेछ है। अनि अब हामी अब दुध पालेर बस्ने, दुध के अरे बेचेर बस्ने मान्छे त होइन हामी, अब तपाईँहरूलाई थाहा छ। सेड बनाउनु पऱ्यो, काउ सेडहरू, त्यसमा पनि खर्च लागेको छ होइन। त्यसमा काउ सेडमा 1 लाख छुट्टै लागेको छ होइन, एक समथिङ। अब त्यसको के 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 अब जो जसले अब भित्री रूपबाट सहयोग गरेका छन् उहाँहरूले आफ्नो हिसाबले आफ्नो तरिकाबाट पुण्य कमाउनु भएको छ होइन। मैले मेरो तरिकाले पुण्य कमाएको छु, सकियो। अब नगर्नेलाई जबरजस्ती पनि छैन होइन, अब गर्नेलाई त्यही हो। लौ सुन म भन्छु कहानी, तिमीलाई कुनै पल नभेटुमा यो मन डराउँछ, यो मन डराउँछ। एउटा नारद भन्ने हुन्छ नि, तपाईँहरूलाई थाहा छ कि छैन? कस्तो कुरै बुझिएन यार मैले त, के बुझ्नु पर्यो? कस्तो कुरो बुझ्नु पर्ने, नबुझ्ने हो र? कुरो बुझ्ने कुरै छैन अब। बुझ्नेले बुझिसक्यो, नबुझ्नेलाई अब किन बुझ्ने? अब बुझ्ने कुरै होइन अब यो गीत सुन्ने बस्ने कुरै छैन नि। नारद मुनिको रोल प्ले गर्नेहरू पनि हुन्छ है यहाँ फेरि। नारायण नारायण भन्दै चारैतिर विष्णुलोक पनि धाउने, उता पृथ्वीमा पनि जाने, स्वर्गलोक पनि धाउने नारद मुनिहरू पनि रहेछन् कमेन्टमा। त्यो नारद मुनि बन्ने कोसिस नगरौँ है गाइजहरू, है गाइजहरू। नारायण नारायण भन्ने, उता के अरे शङ्कर पार्वतीको कुरा के अरे उता के अरे लक्ष्मीनारायणलाई लगाइदिने, लक्ष्मीनारायणको कुरा गएर श्रीकृष्ण राधालाई लगाइदिने, राधाको कुरा उता गएर त्यो अरूलाई लगाइदिने है। नारायण नारायण भन्छ नि, पहिला महाभारत हेर्ने बेलामा देखेको। त्यस्तो अब सबै नारद बन्ने कोसिस।